बाटो छेक्दै बसेछन् नानीहरूले। ओ ल ल ल ल ल, सुरु गरिस् पाइस पैसा तिर्न। हामी सबै एउटै टिम हो ओइ, हामी सबै एउटै टिम हो।
दुईजना छन् दुईटा भाइ।
त्यो हेर्न सक्नुहुन्छ साथीहरू, बाटोको अवस्था चाहिँ खतरनाकै नाजुक रहेछ है। यताको झन् राम्रो बाटो छ भनेर आइयो, कहाँ ट्र्याक्टर हिँड्ने बाटो रहेछ यो त यार।
कौन है ये लोग?
च्याप्प भोट हाल्नु नि हो नि है। ल ठिक छ ठिक, भोट केमा?
घन्टीमा है।
कहां से आते हैं ये?
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ल प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ साथीहरू, टक्क तरिकाले माथि सिरुबारी। ओहो ल साथीहरू सबैजनालाई ह्याप्पी होली है त। आज चाहिँ हामी तिन चारजना लाउरेहरू हो चट्ट घुम्नका लागि यता स्याङ्जाको दरौँ सिरुबारीतिर जाँदैछौँ। चट्ट तरिकाले म चाहिँ योभन्दा अघिल्लो भलग हेरिसक्नुभयो बुटोलदेखि आएको, त्यसपछिको आजको हाम्रो भलग भनेको स्याङ्जाको दरौँ सिरुबारी। आज नाइट बस्नको लागि हिँडिरहेका छौँ। हाम्रो साथीहरू प्रत्यक्ष रूपमा स्वर्गद्वारी गएको टिम टिमै छौँ लगभग लगभग। एकजना चाहिँ यता हाम्रो कुशल फरक र एउटा भाइ पनि छ, त्यो फरक छ। चट्ट तरिकाले अहिले चाहिँ हामी साथीहरू हातेमालो बजारमा छौँ। यता प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हातेमालो बजार। ल चट्ट तरिकाले यसो अङ्कल श्री, अब हजुरलाई है छ जेठो बाठो, ल आज हाम्रो यात्रा कहाँसम्म हुँदैछ कस्तो हुँदैछ यसो बताइदिनु पर्यो टक्क तरिकाले।
गाउँघरमा आएपछि त यात्रा त डाँडापाखा आफ्ना रमाइला डाँडापाखा त हिँड्नै पर्यो, बसेर गफ लाएर भएन। अब यहाँबाट पर्वतदेखि सिरुबारीसम्मको यात्रा छोटो मिठो। आजको बसाइ उतै अनुभव लिएर के हुन्छ, सिरुबारीको विशेषता के रहेछ त, नगएको हुँदा त्यहाँको अनुभव लिनलाई हिँडेको। छोटो क्लिप गरौँ, अरू पछाडि जोडौँला।
चट्ट। ल नारायण मुटु के छ के छ?
हजुर हजुर, ठिक छ, के हुनु छ र, रमाइलो छ, साथीभाइ सबै जम्मा भइयो छ।
ल नारायण चाहिँ जुत्ता बचाउनको लागि चट्ट कागज बेरेछन्। ल ए दुइटा केटाहरू भन के छ?
के गर्नु होइन।
ल यात्रा हाम्रो जारी छ, दामी छ यात्रा। ल अन्तिमसम्म जोडिनु होला। ल हाम्रो त यस्तै हो, बस्ने घुमफिर गर्ने बिचमा यस्तै हो दुनियाँ।
हाम्रो कुशल के छ? बढिया छ। ल ल साथीहरू अब चाहिँ पुनः झक्कड तरिकाले हामी चाहिँ मोटर भलगमा भेटाउनु पर्नेछ। आज चाहिँ म वान्टेड तरिकाले हिँडिरहेको छु। चट्ट मिरर चाहिँ अहिले हाले छैन, अहिले चौकी चोक त छ, पुलिसहरूले अलिअलि उस गरेर हाल्छु, नत्र हाल्दिनँ। अब चाहिँ पुनः टक्क मोटर भ्लगको सेटअपको साथमा गोप्रोसित अहिले चाहिँ भेट्नुपर्छ। ल साथीहरू भिडियोलाई खासै लामो नबनाऊँ, चट्ट तरिकाले भिडियो के कस्तो हुन्छ चट्ट हेरेर साथ सपोर्ट दिनु होला। कोही नयाँ हुनुहुन्छ भने यसो चट्ट माया देखाइदिनु होला है साथीहरू। ल अब पुनः मोटर भ्लगमा भेट्नुपर्छ। Check mic check. आजको हाम्रो मोटर भ्लग चाहिँ हातेमालो बजारदेखि सुरु भएको छ। चट्ट तरिकाले देख्न सक्नुहुन्छ है। यता चाहिँ चुनावको माहौल चाहिँ खतरनाक नै छ है। है धन्न पुलिसहरू त रहन्छन् यता। यता चाहिँ हामी अब वास जाने बाटोतिर लागिसकिएको छ। है मजा छ। वाह देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हामी चाहिँ यता दरौँ सिरुबारीतर्फ हिँडिसकियो। यता चाहिँ हामी के भन्छ लुङ्खु देउरालीदेखि चाहिँ नजिक पर्छ भनेर यता हो के वालिङतिर नगइकन हामी चाहिँ यता लागिसकिएको छ। एउटा सक्नुहुन्छ वास बजार है। आहा होलीको माहौल चाहिँ कडा छ है आजको। यो चाहिँ वास बजार। ल साथीहरू दुईजना दोस्तहरू चाहिँ चट्ट हिँडिसक्यो अगाडि, एकजना नारायण मुटु चाहिँ पछाडिदेखि आउँदैछन्। हामी चाहिँ यता वासदेखि यता लागिसकियो। केटाहरूको अवस्था चाहिँ कुरा दमदार तरिकाले हिँडिरहेछन् है। यता पारी देख्न हुन्छ साथीहरू, टक्क खतरनाक गाउँ छ कि यो चाहिँ। यो सरङ खोलाको पारी चट्ट झुप्रुक्क एकै ठाउँ बसेको। त्यो गाउँमा जानलाई चाहिँ यो पुल तरेर जानुपर्छ कि, खतरा छ है त्यो गाउँ चाहिँ।
यता चाहिँ हामी चट्ट तरिकाले महाशिला हुँदै जाँदैछौँ। बाटो छेक्दै बसेछन् नानीहरूले। ओहो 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 ओहो, बाटो छेकेको। ल ल ल ल ल, सुरु गरिस्, पाइस पैसा पिर्नगर पैसा।
कति?
हामी सबै एउटै टिम हो ओइ, हामी एउटा सबै एउटै टिम हो। स्कुटी अझारको बाइक पनि हाम्रै हो। छोड छोड छोड। यहाँ चाहिँ होलीको सोल्टाहरूले छोकेर बिजोग छ। ओ एक ठाउँ उता पनि छेकेको थियो, अहिले आइन्छ भनेर हिँडिदिएको। यहाँ चाहिँ छेके ल ठिकै छ, पहिलो चोटि नै छेकेको भने दियो हामीले केही भने। यहाँ चाहिँ बाटो बन्द छ है साथीहरू, केलाई यस्तो ए बाटो पिच गर्न लाएर रहेछ कि यहाँदेखि चाहिँ बाटो पिच गर्न लाएर रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ सडकको तरिकाले अहिले चाहिँ भोरले आइसक्यो है साथीहरू, भोरलेको बजार देख्न सक्नुहुन्छ। लुङ्खु देउराली चाहिँ उता है। बाइकले मिठो दियो छ है, देख्न सक्नुहुन्छ है साथीहरू, खतरा छ खतरा। हे ठाडै ठाडो। यता चाहिँ पिच गर्न लागिरहेको रहेछ बाटो, त्यसले गर्दा चाहिँ अलिकति दिक्कत दियो है हामीलाई। र साथीहरू हामी चाहिँ सडकको तरिकाले चाहिँ अहिले लुङ्खु देउराली आइयो। यो स्कुटीले बिचमा धोका दियो डह्रो, उहाँ सिम्लेदेखि तानेर लिएर आइयो। केटाले भिडियो त गरेको छैन हौ, गर्नु पर्थेन,
दिमाग खराब त्यसले बनाएको।
तानेर स्कुटी लिएर आइयो। अनि ल साथीहरू, हाम्रो स्कुटी चाहिँ बनेन, स्कुटीलाई चाहिँ यहीँ छोडेर अब चाहिँ हामी तिनवटा बाइकमा जाँदैछौँ है। स्कुटीलाई चाहिँ भोलि यहाँ टक्क आएर लिएर जाने। के छ केटाहरू, के छ? लुङ्खु देउरालीदेखि चाहिँ ठ्याक्क कति 5 बज्यो क्या है, 5 बजेदेखि चाहिँ टक्क यता हिँड्यो। हाम्रो स्कुटी चाहिँ लगभग 2 घन्टा भिडियो बनेन, त्यसले गर्दा चट्ट बाइकमा अब यात्रातर्फ लागि छ। यस्तै छ है बाटो चाहिँ पिच पिच नै रहेछ, अफरोड नै रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, बाटोको अवस्था चाहिँ खतरनाकै नाजुक रहेछ है। यताको झन् राम्रो बाटो छ भनेर आइयो, कहाँ ट्र्याक्टर हिँड्ने बाटो रहेछ यो त यार। यस्तो के यस्तो बाटो छ है साथीहरू। तरौँ सिरुबारी जाने बाटो चाहिँ फुल्ली अफरोड डट बाइक लिएर आउनु पर्ने रहेछ। खै अब के ठाउँमा त खासै थाहा भएन साथीहरू, हामी चाहिँ है हो यस्तो भयो भने बरु केही हुन्न के तरिकाले देख्न सक्नुहुन्छ। अङ्कल यहाँको यो ठाउँको नाम के? आरेचौर, आरुचौर। ल पारी देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा आरुचौर।
त्यो मन्दिर के को?
यहाँ चाहिँ एउटा मन्दिर रहेछ क्या माथि डाँडा, ल देख्न सक्नुहुन्छ।
पहिला कोही पनि आइएको थिएन,
यस्तो छ।
यता ठाउँ त मजाको रहेछ। यो पारीको यो हेर्दाखेरि
ल है ल,
किरा पार्टी जेन्जी पार्टी गइन्छ, जेन्जी पार्टी।
तारा नि यत्र रहेछ नि त है।
केटाहरूले ठाउँ हाल्यो।
च्याप्प भोट हाल्नु नि हो नि है। ल ठिक छ ठिक।
भोट च्याप्प घन्टीमा है, घन्टीमा
भोट केमा? ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
हेलो हजुर, हामी कहाँ भनौँ अब यता आउँदैछौँ।
ओ जेनजी हिँड्यो ठाउँमा भन्नु न, अहिले पनि हिँडिएको थियो होला नि यिनीहरू। सट्ट तरिकाले आइसक्यो है। सिरुबारी खै हो कि जस्तो लागेछ हामीलाई नि, प्रत्यक्ष रूपमा त थाहा छैन।
सिरुबारीको छेउमा आइयो।
छेउमा आइयो, तर बाटोको कुरा नगरौँ साथीहरू। यो रुख चिन्हलाई भुइँमा फालेर हिँडेछन् है।
आसुन त
आइयो यस्तो छ है त बाटोको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। धुलोको त कुरा नगरौँ, कति मजाले धुलो भइयो भइयो। तर यस्तो साँघुरो बाटो नि बस चल्ने फेरि यार, होइन? पारीको चाहिँ जहाँसम्म सिरुबारी होला है। यहाँ चाहिँ बाटो यस्तो रहेछ है। सन्देश, यहाँ चाहिँ बाटो बनाउँदो रहेछ। यस्तो गरौँ न अङ्कल, ओ यो फट्टा राखिदिनु कै बाइक हिँड्ने ठाउँ। अप्सनै छैन त क्या नि हो त। ल साथीहरू, हामी चाहिँ अब फाइनल्ली सिरुबारी अब आइसक्यो भनौँ है। यस्तो झन्डाहरू छ। ओ
सिरुबारी यहीँ पो हो।
ल साथीहरू, सिरुबारी चाहिँ उहाँ देख्न सक्नुहुन्छ है।
नेपालको यहाँ पो हो।
सिरुबारी हालिदिउँ तलतिर। ल प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ साथीहरू, टक्क तरिकाले माथि सिरुबारी। ओहो नाइ भर्खरै आएको।
भर्खर फर्स्टचोटि हो।
ल हामी पर्वत पर्वत पर्वत। ल साथीहरू देख्न सक्नुहुन्छ सिरुबारी, सिरुबारी है। ल फाइनल्ली आइसक्यो है साथीहरू हामी सिरुबारी। ल देख्न सक्नुहुन्छ है, खतरनाक रहेछ गाउँ चाहिँ। यता यो, यता चाहिँ यो है। टिमहरू चाहिँ चट्ट तरिकाले माथि निक्लिसकेको छ है साथीहरू, प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सिरुबारीको चाहिँ इन्ट्री हानिसकियो हामीले। जेएनजी टिमहरू उपर हिँडिसकेको छ, कडा देख्न सक्नुहुन्छ। यता नाइट भ्यू। अब चाहिँ हामी
उहाँको सिन पनि सही लागेको थियो मलाई, तलपट्टि मोल थुपारेको।
भोलि सट्ट देखिन्छ यस्तो छ यता। ल है देख्न सक्नुहुन्छ।
बिपिएस भ्लगर।
ए हाम्रो भतिजाहरू, ल ओ भतिजाहरू। ल साथीहरू, हामी चाहिँ फाइनल्ली रूपमा यो दरौँ सिरुबारीमा आइसकिएको छ चट्ट तरिकाले होइन। यता एउटा रुम, यता एउटा रुम र यता एउटा रुम लियौँ हामीले। ल अब चाहिँ आजको हाम्रो यात्रा के कस्तो भयो चट्ट तरिकाले। सुरुमा हाम्रो अङ्कल श्री, ल आजको यात्रा के कस्तो भयो यसो थोरै जानकारी दिन पर्यो हामीलाई।
हजुर, ल
ल
आज हामी चाहिँ बेलबासदेखि गोपुकदेखि दिउँसो 1 बजे यात्रा सुरु गरेर हटिया हुँदै वास लुम्खु निस्किएर लुम्खुबाट सिरुबारी स्याङ्जातर्फ हामी आएर अहिले चाहिँ बिचमा अलिकति सुटिल दुःख दियो, त्यसलाई लुम्खुमा राखेर अनि बाइकमा आइयो र सिरुबारी आएर अहिले होमस्टेमा रुममा भर्खर बसेका छौँ। अब यहाँ खाना र अन्य कुराहरू अब बिस्तारै हुनेछ। अरू अब कस्तो के के हो कुराहरू यहाँ दिदीहरू अथवा दाईहरू सबैले सोधेर यहाँको जानकारी लिनेछौँ र त्यसको अपडेट राख्नेछौँ।
ल हाम्रो केटाहरू अरूलाई के कस्तो भयो चट्ट यसो भनिदिनु पर्यो हाम्रो दोस्तहरूले।
ह्याप्पी भने जस्तो हामी एकदम धेरै खुसी छौँ। यहाँ एकदम उद्देश्य लिएर आइएको थियो होइन, त्यो उद्देश्य चाहिँ हाम्रो पुरा भयो होइन।
हुँदैछ।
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 हामी आएका छौँ, रमाइलोसँग आयौँ, अब रमाइलो गर्छौँ र भोलि फेरि बिहान यहाँ सिरुबारी कहाँ कहाँ कसरी हेर्ने दृश्यहरू अहिले रात परिसकेको छ।
ल ठिक छ,
बाहिरी दृश्य चाहिँ भोलि हामीले खिचेर तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ।
ल
भने बोल्दै केही
जस हाम्रो यात्रा राम्रो रह्यो,
सानो सानो
अलि उठेर बोल्न।
उतार चढावको बिचमा राम्रोसँग आइयो। उठबस त बहुत महँगो आयो आज स्कुटीले गर्दा। जस राम्रोसँगै आयो यात्रा समराइज गर्दा।
ल साथीहरू, चट्ट तरिकाले यहाँ यो नारायण ज्यानजी केही बोल्ने हो?
हजुर हजुर, ठिक छ।
होइन ल नारायण, हाम्रो जिएनजी नारायण
आफूले बोलेकोमा मेरो पनि त्यही हो। आउँदाखेरि राम्रो तरिकाले आइयो छ, सुरक्षितै भइयो छ।
ल ठिक,
अब बाटो त अप्ठ्यारो छ, अब के गर्नु, अब हिँड्नलाई हिँड्नु पर्यो होइन, गन्तव्यमा पुग्नु पर्यो। ठिक छ।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल साथीहरू, अब चाहिँ चट्ट खाना खाने उता बनाउँदै हुनुहुन्छ। खाना खाने बेलामा चाहिँ अहिले भेट्नुपर्छ चट्ट तरिकाले। अब नाइट छ, अँध्यारोमा खासै केही देखिन्न, देखिए पार अहिले भिडियोमा चट्ट भेटौँला है। ल ल है, देख्न सक्नुहुन्छ है साथीहरू, कडा छ।
हुन्थ्यो कि
ल है, हामी चाहिँ यता अहिले गुम्बातिर छौँ। चट्ट तरिका welcome छ हाम्रो लाउरीहरूलाई चट्ट तरिकाले गुम्बामा। ल अङ्कल चाहिँ welcome छ।
घोर जे लोपेन ठितेन कार्यक्रम। नमस्कार सबैजनामा, म लोकनाथ सुवेदी वास बेहुलीवास गोपुकबाट। आज हामी चाहिँ सिरुबारी स्याङ्जा सिरुबारी आइपुगेका छौँ र सिरुबारीको होमस्टे भ्रमण कार्यक्रममा छौँ। हामी साँझ पख आएका छौँ र साँझको यहाँको दृश्यहरू देखाउँदैछौँ। यहाँ चाहिँ खास 15 जनाभन्दा बढी आउनुभयो भने तपाईँहरूलाई स्वागत, बाजागाजा बजाएर स्वागत गर्ने कार्यक्रम हुँदो रहेछ। हामी चाहिँ 6 जना मात्र आएका थियौँ। एउटा कुरा, अर्को चाहिँ चुनावको माहौल हुँदाखेरि अहिले चाहिँ ऐपछि जस्तो रमाइलो कार्यक्रमहरू अलि कम गर्न प्रहरीको निर्देशन छ भन्ने सुनिएको छ। त्यो हुँदाखेरि आज हामी गुम्बामा आएर यसो दर्शन गर्नको लागि साँझको दर्शन गर्ने र होमस्टेहरू कस्ता छन् भनेर हेर्ने कार्यक्रम चलिरहेको छ। अहिले यति नै भन्न चाहन्छु।